So much, thank you so much all of you. सम्पूर्णमा नमस्ते।
नमस्कार।
नमस्ते।
नमस्ते।
धन्यवाद सम्पूर्णमा। मेरो नाम सन्दीप खनाल, घर मेरो सोइना महिना 7 रामपुर रूपन्देही बुजुलबाट, सिद्धार्थ गौतम बुद्धको जन्मस्थलबाट मात्र 17 किलोमिटर उत्तरमा मेरो घर रहेको छु। र आजभन्दा करिब करिब 3 वर्ष अगाडि हेल्दी लिभिङ नेपाल प्लेटफर्मको बारेमा मलाई सुन्ने मौका मिल्यो। मेरो अपलाइन केही कारणवश आज यहाँ आउन पाउनु भएन, तर यो स्टेजबाट म उहाँलाई सम्झिन चाहन्छु। एकपटक मेरो अपलाइन प्यारो मित्र मिस्टर किसन गणेश सरको लागि जोरदार ताली बजाइदिनु होला। धन्यवाद किसन सर, तपाईँको कारणले गर्दाखेरि आज यत्रो यति धेरै व्यक्तित्वको अगाडि उभिने मौका मिल्यो। सर्वप्रथम त यो मेरो लागि आफैमा एउटा गर्वको कुराकानी हो कि नेपाल जस्तो ठाउँमा बसेर यो माहौलमा तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको अगाडि एउटा हातमा माइक लिएर केही बोल्ने मौका मिलेको छ। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजभन्दा करिब करिब 3 वर्ष अगाडि हेल्दी लिभिङ नेपालको बारेमा जान्ने बुझ्ने मौका मिल्यो। बाबाले भन्नुहुन्थ्यो यस्तो यस्तो कामहरू गर्नु हुँदैन, छिमेकीहरूले भन्नुहुन्थ्यो हेल्दी लिभिङ नेपाल अथवा यस्ता direct selling company, network marketing company भनेका आउँछन् जान्छन् फसाउँछन्। हामी पनि फसेको बाबु, हामीले पनि गरेको नगरेको होइन। जति बेला किसन गणेश सरले मलाई हेल्दी लिभिङ नेपालको बारेमा बताउनु भयो, मैले पनि बुझेँ ठिकै छ, 5-10 हजारको सामान नै त हो, एकचोटि किनौला, त्यसपछि फोन नउठाउला, कतै भागौँला, केही गरौँला भन्ने सोचेको थिएँ। तर विश्वास लाग्दैन कि आज त्यो ठाउँबाट यहाँ ठाउँसम्म आइपुग्न सकियो। करिब करिब 6 वर्षसम्म टिचिङ प्रोफेसनमा आबद्ध थिएँ, टिचिङ गरिरहेकै थिएँ। यो प्रोफेसनमा आएर पनि टिचिङ नै गरिरहेको छु, आफूले सिकिरहेको छु, आफूले सिकेका कुराकानीहरू सिकाउने मौका मिलेको छ। र यति मात्र भन्न चाहन्छु, यो प्लेटफर्मबाट जति पनि युवा साथीहरू हुनुहुन्छ, 20, 25, 30, 35 जति पनि उमेर समूहको साथीभाइहरूले अहिले मलाई सुन्दै हुनुहुन्छ, साथीहरू यो प्लेटफर्म सिक्ने प्लेटफर्म हो। नसिकिकन कहिले पनि त्यो चेयरबाट उठेर यो चेयरसम्म जिन्दगीमा पुग्न सकिँदैन। त्यहाँबाट उठेर एउटा अवार्ड छोप्नको लागि, तपाईँहरू जस्तो व्यक्तित्वहरूको लागि अगाडि यहाँ आएर उभिनको लागि धेरै कुराकानीहरू सिक्नुपर्छ, धेरै कुराकानीहरू गुमाउनुपर्छ। र हेल्दी लिभिङ नेपाल एउटा यस्तो प्लेटफर्म भएको छ जहाँ गुमाउनको लागि केही पनि छैन। के को लागि छ त? गुमाउनको लागि केही पनि छैन, मात्र पाउनको लागि छ। करिब करिब 3 वर्षको हेल्दी लिभिङ नेपालको प्लेटफर्ममा धेरै उतार चढावहरू आए, धेरै कहिले बिजनेस भयो, कहिले बिजनेस भएन, कहिले साथीहरूले अरे यार हाट म गर्दैन भने, कहिले आफैसँग गरिरहेका साथीहरूले पनि बिजनेस छोडेर गए, तब पनि टिकियो, बसियो, उभियो, जसरी हुन्छ। कहिले घोडा टेकियो होला, कहिले मोबाइल स्विच अफ गरेर फालियो होला, कहिले मिटिङमै गइएन होला, त्यही पनि जोसको साथमा, हिम्मतको साथमा आफैलाई उठाएर, होइन सन्दीप तँ त बढी छ अगाडि, तर जो मान्छेले विश्वास गरेर यो प्लेटफर्मसम्म टिकेको छ त्यो मान्छेलाई पनि त्यहाँदेखि उठाएर यहाँसम्म ल्याउनु पर्नेछ। त्यसैको लागि बारम्बार लगातार निरन्तर प्रयास गरिरहेको छु। र 3 वर्षमा मेरो सबैभन्दा ठुलो सिकाइ पैसा कमाइयो। करिब करिब 3 वर्षमा 50 लाख रुपियाँभन्दा बढी पैसा हेल्दी लिभिङ नेपालबाट मैले कमाइसकेको छु। र यतिन्जेलसम्म मैले सिकेको एउटा मात्र कुराकानी छ, हेल्दी लिभिङ नेपाल लिडरसिपको बिजनेस हो र लिडरसिपको बिजनेसको लागि हनुमान चालिसामा एउटा नाम, एउटा कोटेसन छ, सूक्ष्म रूप धरि सियाही दिखावा, विकट रूप धरि लंक जलावा, भीम रूप धरि असुर सहारे, रामचन्द्र जी के काज सवारे। अर्थात् हेल्दी लिभिङ नेपाल पनि रामायणकै जस्तो युद्ध हो, महाभारतकै जस्तो युद्ध हो। यहाँ कति बेला तपाईँलाई सानो भएर झुकेर अगाडि बढ्नुपर्छ भने कति बेला ठुलो भएर मैले नै गर्न सक्छु भनेर अठोट भएर अगाडि बढ्नुपर्छ। यदि त्यो हिम्मत छ भने, यदि त्यति मेहनत गर्ने सोच राख्नु भएको छ भने मात्र सपना देख्नुहोला, होइन भने त्यो राति सुतेर देखेका सपना यहाँ कहिले पनि पुरा हुँदैनन्। त्यो जोस छ, जागर छ, लाइफमा केही बन्न छ, 5000 मान्छेको अगाडि आफूलाई चिनाउन छ। This is the platform. Once again धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जसरी तपाईँहरूको अगाडि मैले यसरी आफूलाई चिनाउने मौका मिल्यो र म धेरै धेरै आशा विश्वास राखेको छु, मेरो टिम मात्र होइन, मेरो परिवार मात्र होइन, यो सम्पूर्ण हेल्दी लिभिङ नेपालको प्लेटफर्म यहाँसम्म आइपुग्नुपर्छ। धेरै धेरै धन्यवाद।